जाँदैछौँ, के हुँदैछ त्यहाँ। यो
छैन, साबुन फ्याक्ट्री त माथि हो, यहाँ त हो, अरू नै हो।
के को लागि हो?
अरू यो यसो बाटो के रहेछ भनेर चेक गरेको।
दर्शकवृन्द, यतिखेर हामी माया धराने साबुन फ्याक्ट्रीमा जाँदैछौँ र त्यहाँ आज सोइल टेस्ट हुँदैछ र हामी यतिखेर माया धराने साबुन फ्याक्ट्री बन्ने ठाउँतिर जाँदैछौँ र त्यहाँ के के हुँदैछ त्यहाँको बारेमा थोरै हामी अहिले मेयर साहबसँग पनि कुराकानी गर्नेछौँ। अहिले चाहिँ हामी यहाँ माया धराने साबुन बन्ने ठाउँ छेउतिर।
के पो अरे हाम्रो, ए होइन यहाँ हो, यहाँबाट चाहिँ यहाँ चाहिँ खन्दै हुनुहुन्छ। ठिक छ, कहिले
हिजो बेलुका ल्याएको, हिजो दिउँसो ल्याएर तर यो सफा गर्न टाइम लाग्यो, पानी सफा गर्नु परेन। अब बिहानबाट यहाँबाट सुरु गरेर अलिकति
वन जाँचेले हेरेन छ त्यो डोजर लिएर यता मङ्गलबारे यता विष्णु चोकतिर साबुन फ्याक्ट्रीतिर, त्यो साबुन फ्याक्ट्री चाहिँ नआउनु, त्यहाँदेखि यतापट्टि त्यो विष्णु चोकदेखि अलिक वरतिर आउनु ल। विष्णु चोकदेखि अलिक वरतिर त्यो ओह्रालो ओह्रालो छ नि बाटो बिग्रेकोहरू, त्यहाँ अलिकति समाउनुपर्छ क्या। ल ल त्यो गरेर आउनु, त्यहाँ तेल लाउनु, त्यहाँ म उद्धवलाई भन्छु।
दर्शकहरू, यतिखेर मेयरज्यू यतिखेर यहाँ आइसक्नु भएको छ।
हाम्रो रामकृष्णजीले पेपर सार्ने ल्याबवाला के को लागि? ए अनलाइन फेरि म 11 बजी तपाईँलाई आउँछु अहिले त्यहाँ पुगेपछि माथि हेरेर लोकेसन लगाएर हेर्छ।
चाहिँ यो झाडीहरू काट्दै जानुपर्ने हुन्छ। सर्वे गराउनको लागि त्यो मसिन त देख्नु पऱ्यो नि त। त्यसले गर्दाखेरि यो खानालाई समस्या
के को लागि, के देख्नलाई?
फेरि हामी सर्वे गर्नको लागि यो टोटल स्टेसनको चाहिँ नि प्रिजम देख्नुपर्ने हुन्छ।
प्रिजम।
हजुर, एकदम सर्ट सर्ट मात्रै जान्छ अहिले चाहिँ। त्यसले गर्दाखेरि साना झाडीहरू पनि क्लियर गर्न
यसो त देख्ने त हो होइन, त्यत्रो ठुलो त चाहिँदैन नि, यो त हो।
लगभग हामीलाई सबै कुरो चाहिन्छ। हाम्रो गाउँमा पनि सबै दिन्छौँ, डिटेलिङ सबै आउँछ, सबै नै डिटेलिङ आउँछ।
यो
गराएर
त गर्नु पर्दैन होला, त्यो टुरिज्म भनेपछि त पर राख्ने होइन,
त्यस राख्ने ठाउँमा त्यस्तो ठुलो कडा त होइन, ठाउँ ठाउँमा यसो राख्ने ठाउँमा।
राख्ने राख्ने ठाउँमा यसो गर्दा हुन्छ, यसो ढल्काइ ढुल्काइ गर्दा हुन्छ। तपाईँ
म यहीँ आएको थिएँ, यहाँ मान्छे आयो भनेर मैले बनाएर
यत्रो
अब यो साबुन फ्याक्ट्रीको लागि फुक्का भइसक्यो अब।
साबुन फ्याक्ट्री
हजुर हजुर
यो के
होइन, साबुन फ्याक्ट्री त माथि हो, यहाँ
हजुर हजुर। यो चाहिँ के
को लागि
त हाम्रो अरू नै हो। अरू यो यसो माटो के रहेछ भनेर चेक गरेको, कस्तो रहेछ माटो भनेर क्या, बा खानी खुनी छ कि होइन।
हजुर हजुर।
खानी खुनी छ भने त खानी खुनी गर्नु पऱ्यो। सोइल टेस्ट गरे हो।
होइन, कुनै न कुनै प्रयोजनको होला मेरो साथी।
हाम्रो यो अब यो पहिला चाहिँ हामीले सोइल टेस्ट गर्दैछौँ यहाँ कस्तो छ माटो भन्ने गर्नु त्यति हो।
हजुर, साबुन फ्याक्ट्रीकै लागि हुन त खास माथि बन्छ,
साबुन फ्याक्ट्री त माथि बन्छ, माथि बन्छ साबुन फ्याक्ट्री।
मेयर साहब, त्यो साबुन फ्याक्ट्रीको चाहिँ अहिले प्रक्रिया के हुँदैछ त? अहिले चाहिँ कहाँसम्म पुग्यो?
साबुन फ्याक्ट्री अब अदालतमा छ, बहस, अब बहसहरू हुन्छ, हाम्रै उसमा आउँछ, हामी जित्छौँ।
हजुर। ए, त्यो यतिखेर मुद्दा जितिसकेपछि त्यो त्यहाँ चाहिँ साबुन फ्याक्ट्री बन्न सुरु हुन्छ फेरि कि के छ त्यो जुन अहिले बन्दैछ नि माया धराने?
मुद्दा कहाँ त्यहीँ बन्छ नि फ्याक्ट्री त।
ए,
प्रयोजनको लागि चाहिँ यो खास भइरहेको।
यो चाहिँ हाम्रो अब अहिले यो औद्योगिक ग्रामभित्र विभिन्न इन्डस्ट्रीहरू चाहिँ नि भनेर भएको छ।
हजुर
त्यसमा चाहिँ नि हाम्रो साबुन फ्याक्ट्री चाहिँ प्राथमिकताको विषयमा परेको छ होइन। त्यसको लागि हामीले सुरुमा डिपिआर गर्नुपर्ने हुन्छ। त्यो डिपिआरको चरण सुरु भइसकेको भनौँ न, अब सोइल टेस्ट, त्यस पछाडि हाम्रो सर्वेको काम हुन्छ, अनि हामी डिजाइनमा जान्छौँ।
हजुर हजुर।
यो एप्रुभ भइसकेपछि अनि हामी प्रक्रिया अगाडि बढ्छौँ।
यो जुन सोइल टेस्ट हुने काम अगाडि बढिरहेको छ, यो साबुन फ्याक्ट्रीकै लागि लक्षित प्रयोजनको लागि, त्यसैको लागि हो।
हजुर, लक्ष्य त्यसैको लागि हो, त्यसैको लागि हो। अब अहिलेसम्म हाम्रो नगरले, म चाहिँ कन्सल्ट्यान्ट हो होइन, टाउन इन्जिनियर, अनि अब यो त्यही प्रक्रियाको लागि नै सुरु गर्न भनेर आएको र नगरबाट चाहिँ हामीले।
हजुर। जस्तो अहिले त अब साबुन फ्याक्ट्रीको लागि यो जुन जग्गा छ नि,
जस्तै
हजुर हजुर
त्यो त अहिले अदालतले रोके अवस्था छ होइन, फुक्क भइसकेको अवस्था छ,
हजुर हजुर। तर अदालतले अब प्रक्रिया पुरा गरेर भनेर भनेको हिसाबले चाहिँ नि प्रक्रियाको लागि अगाडि बढे हो।
ए प्रक्रियाको लागि अगाडि बढेको छ।
प्रक्रिया पुरा नगरिकन अब गर्न मिलेन। अब प्रक्रिया पुरा गर्नको लागि डकुमेन्टको त काम गर्नु पर्यो नि त। त्यसको लागि अब हामीले यो डिपिआर त्यसबाट आइ गर्नुपर्ने हुन्छ कि कागजी प्रक्रिया पुरा गरेर अब त्यो त्यहाँ पेस गरिसकेपछि अनि त्यस पछाडि के गर्ने कसो गर्ने सम्भवतः अगाडि बढ्नुपर्ने हो।
ए प्रक्रियाको लागि हजुर
अब मेयर साहबले यो कल गरिसक्नु भएको छ, त्यो हिसाबले यो सम्भवतः अगाडि बढ्नुपर्ने हो।
हजुर। जस्तो अब यो साबुन फ्याक्ट्रीको लागि ठाउँ त यो मासतिर हो, बाटोदेखि माथिल्लोपट्टि हो होइन, सोइल टेस्ट यहाँ भइरहेछ।
यस्तो छ, अब हामीले अहिले फिजिबिलिटी होइन, फिजिबिलिटी अध्ययन गर्छौँ सुरुमा होइन। यो फिजिबिलिटी उसको लागि चाहिँ नि स्टडीको लागि कहाँ फिजिबल छ भन्ने कुरो चाहिँ नि अब मापदण्ड हुन्छ कि, जस्तो खोलाबाट 30 मिटरसम्म चाहिँ नि हामीले सेटब्याक छोड्नुपर्छ, हाई टेन्सन लाइन छोड्नुपर्छ, यी सबै मापदण्ड हेर्दै जाँदाखेरि र सोइलको पनि चाहिँ प्रकृति हेर्दाखेरि कहाँनिर बनाउन, संरचना बनाउन चाहिँ नि उपयुक्त हुन्छ, त्यही अनुसारले गर्नुपर्ने हुन्छ।
हजुर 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 हजुर
हामीले चाहिँ नि फुर्सदी अनुसारले गर्छौँ नगरलाई।
हजुर।
अब यहाँ चाहिँ ठिक छ, यहाँ यस्तो छ, माटो यहाँ यस्तो छ भनेर सबै कुराको चाहिँ नि एउटा रिपोर्टमा गइसकेपछि।
भनेपछि जुन बन्द भएको त्यो कम्पाउन्ड एरिया छ नि, त्यहाँ पनि हामी गएर सोइल टेस्ट गर्छौँ, त्यहाँ पनि गर्छौँ
हजुर हजुर, त्यहाँ पनि गर्छौँ, त्यहाँ पनि गर्छौँ। अब त्यो फिजिबिलिटी त सबै हेर्न पऱ्यो नि त हामीले, कहाँ कहाँ छ, कहाँ गर्न मिल्छ मिल्दैन, अब त्यो त्यसै हामीले बोल्न मिल्दैन।
पऱ्यो पऱ्यो।
हामीले चाहिँ एउटा आधार हुनुपर्छ कि, एउटा इन्जिनियरिङ चाहिँ नि एउटा बेस भएपछि बोल्नको लागि मिल्छ मिल्दैन भन्ने कुरो हामीले डकुमेन्टले चाहिँ बोल्ने गर्छ।
जस्तो यहाँभन्दा अन्य ठाउँ कहाँ कहाँ चाहिँ सोइल टेस्ट हुन्छ अब यो औद्योगिक क्षेत्र?
अहिले चाहिँ हाम्रो अब यहाँनिर हामीले चारवटा गर्ने भन्ने कुरो भएको छ यो एरियामा, अनि हामीले त्यो अगाडि एउटा गरेर हामी गर्छौँ।
हजुर हजुर। यहाँ चाँडा अनि अगाडि एउटा।
हजुर, एउटा गरेर पाँचवटा गरी गर्ने।
यो सोइल टेस्टको कार्य चाहिँ कहिलेसम्म हुन्छ र कहिले सकिन्छ?
यो हाम्रो लाग्छ, यो अहिले यो लगभग लगभग बगरै जस्तो छ, ढुङ्गा गिटी धेरै छन् तल होइन।
हजुर हजुर।
यो हामीलाई सोइल टेस्टको लागि चाहिँ समय चाहिँ लाग्छ, नर्मल ठाउँभन्दा यहाँ अलिक समय लाग्छ, डबलै जस्तो टाइम लाग्छ यहाँ।
सोइल टेस्ट किन गरिन्छ यसको बारेमा फेरि अलिकति,
सोइल टेस्ट गर्नुको चाहिँ तलको संरचना के अरे स्ट्रक्चरको संरचना बनाउनको लागि बेस कस्तो छ भनेर हेर्ने हो हामीले। जमिनको भाग कस्तो छ, त्यो जमिनले कस्तो खालको संरचनाको लागि उपयुक्त हुन्छ, डिजाइन धेरै खालका हुन्छन् होइन, त्यो कुन डिजाइन चाहिँ प्रिफर गर्ने भन्ने कुरो चाहिँ सोइल टेस्टले दिने हो।
जस्तो यो गहिराइको हिसाबमा कति फिट मुनि जान्छ
गहिराइको हिसाबले हामी 8 देखि 10 मिटरसम्म जान्छौँ गहिराइको हिसाबले।
भनेपछि अब यो कति दिनसम्म, यो
लाग्छ यो हप्ताभन्दा अलि ज्यादै लाग्छ।
कहिलेदेखि सुरु भयो हजुर यो?
हिजोबाट सुरु भएको हो, आज चाहिँ बिहानबाटै काम भइरहेको छ।
हजुर,
हप्ता 10 दिन जस्तो लाग्छ।
यसको जस्तै मापदण्ड के छ सर? फेल पनि हुनसक्छ होला नि त कुनै ठाउँमा होइन?
फेल भन्ने चाहिँ हुँदैन सोइल टेस्टमा, त्यो यस्तो हुन्छ
हजुर हजुर।
जे छ त्यो कुराको रिजल्ट झिक्ने होला।
कसले कति भारी बोक्छ भन्ने कुरो हो क्या, त्यो यसको क्षमता कति हो भन्ने मात्रै देखाउने हो।
ए क्षमता कति?
सोइलको बसाइको चाहिँ नि जस्तो हामीले बेरिङ क्यापेसिटी भन्छ डिजाइनको लागि, त्यो भनेको अब धरानमा त राम्रै छ, अहिलेसम्म राम्रै आएको छ।
हजुर
धेरैतिर मैले सोइल टेस्ट गरेर आउँदाखेरि राम्रै आएको छ धरानमा चाहिँ।
हजुर हजुर।
अब यहाँको पनि हेरौँ, अब यो नहेरिकन, टेस्ट नगरिकन, स्याम्पल नहेरिकन भन्न त सकिँदैन। तर धरानको केसमा माटोको क्षमता राम्रै देखिन्छ, संरचना बनाउनको लागि राम्रै देखिन्छ। यहाँ चाहिँ बगर भएकोले गर्दा अलिकति कहाँनिर अलिक सेफ हुन्छ भन्ने कुरो चाहिँ
भनेपछि यो प्रक्रियामा अब बढ्यो। अब यहाँ साबुन फ्याक्ट्री खोल्ने भनेपछि यहाँ त प्रक्रियामा जानु पर्यो, सोइल टेस्ट चाहियो एउटा, होइन?
प्रक्रियाको लागि सुरु भयो। प्रक्रियाको लागि अगाडि हो। अब यो वनमा पनि भएकोले गर्दा यो प्रक्रियाको लागि अगाडि बढिसक्यो हो।
बढिसकेको छ,
अब उताबाट पनि प्रक्रिया पुरा गर्नु भनेकोले गर्दाखेरि प्रक्रियाको लागि अगाडि बढिरहेको हजुर।
परिरहेको छ। जस्तो हजुर चाहिँ कुन सेक्टरबाट?
म चाहिँ प्राइभेट मेरो कन्सल्टेन्ट हो। म चाहिँ यो डिपिआरको लागि चाहिँ मैले यो सुरुवात गरेको छु।
हजुर हजुर,
नगरले मलाई डिपिआरको लागि भनेर चाहिँ
कहिलेदेखि नगरले चाहिँ तपाईँलाई प्रस्ताव गर्यो यो सोइल टेस्ट?
यो भर्खर सुरु, आजैबाट सुरु भएको, हिजोबाट भनौँ न सुरु भइसक्यो हो।
ए
तपाईँसँग औपचारिक रूपमा पहिला प्रस्ताव भन्ने हुन्छ नि, त्यो तपाईँले नै गरिदिनु पर्यो भन्ने किसिमको त्यो कहिलेदेखि भएको थियो त्यो चाहिँ?
हजुर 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 हो हो हो, त्यो भइसक्यो। त्यो हाम्रो लगभग लगभग 15-20 दिन जस्तो भइसक्यो। हजुर हजुर भइसक्यो।
अगाडिदेखि नै है। हस्, हजुरको शुभ नाम?
म टङ्क केसी।
हस्, समय र जानकारीलाई।
दर्शकहरू, यतिखेर तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ माया धराने साबुनको लागि सोइल टेस्ट गरिँदैछ। जब कि त्यो माया धराने साबुनमा मुद्दा लागे तापनि तर आजबाट फेरि यसरी सुरु भएछ। यहाँका ढुङ्गा माटो र जमिन कस्तो छ भनेर चाहिँ चेक जाँचको लागि यसरी अघि बढिसकेको छ र देख्न सक्नुहुन्छ। अब भने तपाईँहरूले माया धराने साबुन पनि चलाउनु पक्कै पनि पाउनुहुनेछ भन्ने हामीलाई आशा छ। अब आजबाट त्यो मुद्दा लागेको जुन विष्णु पादुका छेउमा बनाउन खोज्नु भएको मेयर हर्क साम्पाङले माया धराने साबुनको लागि चाहिँ यतिखेर जमिनको चेक जाँच हुँदैछ। यो दृश्यहरू तपाईँलाई देखाउन चाहन्छु। यो चाहिँ जुन माया धराने साबुन फ्याक्ट्री खोल्ने ठाउँभन्दा अपोजिट 200-300 मिटरको डिस्टेन्समा यो जङ्गलमा चाहिँ सोइल टेस्ट हुँदैछ। तपाईँहरूलाई यो पनि जानकारी गराउँ। यो चाहिँ विष्णु पादुका पुलभन्दा यता अर्को साइडमा टेस्ट हुँदैछ भने माथि माया धराने साबुन चाहिँ अर्को लाइनमा त्यो साबुन फ्याक्ट्रीको लागि ठाउँ चाहिँ नापजाँच गरिएको हो। यो चाहिँ यतिखेर आज सोइल टेस्टको लागि धमाधम काम भइरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ माया धराने साबुन बनाउनको लागि फ्याक्ट्री खोल्ने ठाउँ हो। मेयर हर्क साम्पाङले माया धराने साबुनको फ्याक्ट्री खोल्न लाग्नु भएको ठाउँ हो र यो चाहिँ नमुना टोल भनिन्छ। जस्तै यो साइडमा चाहिँ आज ढुङ्गा माटो कस्तो छ भनेर सोइल टेस्टको लागि यहाँ तल धमाधम काम भइरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ मुनि चाहिँ सोइल टेस्ट हुँदैछ। आज चाहिँ अब भने माया धराने साबुनको फ्याक्ट्री पक्कै पनि खुल्नेछ।